एउटा चाहिँ बलात्कारको ट्याग पनि लागिरहेछ यहाँ पुरा भाइरल।
त्यो सबै कुराहरू यस्तो फन्डा मचाए, त्यस्तो गल्ती गरेको त्यस्तो छ भने त मेयर साहबले चुनौती दिइसक्नु भएको छ, ल्याउनुहोस्, प्रमाणित गर्नुहोस्, कारवाही गर्छु भन्नुभएको छ नि त। श्रमदानमा हामीहरू श्रमदान भनेपछि हामीहरू सबैलाई आह्वान गराउँछौँ।
श्रमदान गर्नेले नै बलात्कार गर्नु खोज्यो कि गर्यो भन्ने खालको एउटा आरोप लागिरहेछ।
सुन्नु नि, त्यो त के भन्दाखेरि श्रमदानलाई जहिले पनि नराम्रो बनाउने उनीहरूको पार्टीको दुनियाँ बलात्कारीहरू छ नि त होइन, अनि त्यस्तै तरिकाले यिनीहरूको पनि त्यस्तै हुन्छ है भन्ने हिसाबले हो। तर श्रमदानमा आउने मान्छे सबै राम्रो हुन्छ भनेर म भन्दिनँ, तिनीहरूको घुसपेटियाहरू यहाँ आउन सक्छन्। ती एउटा हर्क साम्पाङले कहाँ मिस्टेक गर्छ त्यहाँबाट कोट्याउँदै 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 म सबै यसको चाहिँ नि के अरे यसलाई म बर्बाद पार्छु भने जस्तो हर्क साम्पाङको अनेक तल माथि दायाँ बायाँ होइन तल सबैतिरबाट चाहिँ यत्तिकै कहाँ गल्ती मात्रै भेटिन्छ। एउटा सानो एउटा मात्रै गल्ती भेट्यो भने नि यिनीहरूले यति ठुलो तपाईँको यो षड्यन्त्र गर्छ। किनभने हर्क साम्पाङ जस्तो देश र निष्ठाको साथ अगाडि बढ्ने मान्छेको हो।
बहुभाषिक पाठशाला।
पाठशालाको गेटको चाबी फोरियो त।
अब त्यो चाहिँ सुन्नमा मात्रै आएको छ, हामी चाहिँ कामको व्यस्तताले गर्दा भने हामी धरान नारायण चोकको त्यो नारायण पथमा चाहिँ ड्रेन निर्माण कार्य भइरहेको छ। आज अन्तिम दिन, 16औं दिन।
दर्शकबिन, यहाँ बोलिराख्नुहुने मिना सिंहकलाई पक्राउ गर्नु राति 11 बजे आए। मिना सिंहकले यसरी लेख्छन्, रातको 11 बजे मिना सिंहकलाई पक्राउ गर्न प्रहरी धरानमा पठाएका कारण के हो रहेछ? म त दिनभर नारायण पथमा ड्रेन निर्माण कार्यमा थिएँ। दर्शकबिन, यहाँ धरान यस्तो ठाउँ हो जहाँ चाहिँ दिनभरि घाम पानी नभनी यस्तो पसिना बगाएर यस्तो तातो घाममा काम गर्नेलाई पक्राउ पुँजी र पक्राउ पनि हुन्छन् र त्यहाँनिर गएर ताला ड्याङ्की ड्याङ फोर्ने बुरुकी बुरु उफ्रिनेहरूलाई त्यहाँ छुट छ। यस्तो ठाउँ हो र जनताले मूल्याङ्कन गरिरहेको छ भनेर यहाँको वासीले भन्छन्। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस् र यो विवादमा के हुँदैछ त आखिरी धरानमा र कसको के हुँदैछ भनेर कमेन्ट पुरा गर्नुहोस्। भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। बलात्कारको आरोपमा ट्याग लागेको के के कुरा छन् आज यो भिडियोमा तपाईँले पाउनुहुनेछ। यो सम्पूर्ण कुराहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सनी सर, आयेन्द्र बेगा उपमेयर हुनुहुन्छ होइन, कतिको राम्रो मान्छे हो उहाँ चाहिँ?
हो होइन, उहाँको अब यस्तो छ, उहाँको राजनीतिक करियर खत्तम पारिदिने एकदमै सोचमा छन्। पुरा राजनीतिक दल पार्टीगत उहाँहरू सबै लागेको छ, मान्छे राम्रो, तर अब उहाँलाई यस्तो स्टेजमा पुऱ्याइसक्यो कि अब उहाँलाई अब त्यो भन्छ नि एउटा बुढापाकाको भनाइ छ नि, भिरबाट लडेको गोरुलाई के अरे राम भन्न सके राम राम भन्न सके काँध हाल्न सकिँदैन भने जस्तै अब जनताले काँध हाल्ने स्थिति नरहेको अवस्थामा पुगिसक्नु भएको छ होइन। किनभने एकदम म त कहिले पनि उहाँको विरोध गरेको छुइनँ, अहिले पनि मैले विरोध गरेको होइन, नराम्रो मान्छे होइन, राम्रो।
मान्छे चाहिँ राम्रो हो
तर उहाँ चाहिँ पार्टीगत रूपमा अब ब्लकेज भएर बसिसकेपछि मुनिबाट जाने मान्छेको ठाउँ छैन।
अर्कोलाई।
त्यो कुराहरू कति भनिसकेँ मैले, बुझ्नु भएको छैन उहाँले होइन। उहाँले किन नबुझेको त्यो थाहा छैन। जनता यति धेरै उहाँको साथमा हुँदाहुँदै पनि उहाँले जुन प्रकारको आज चाहिँ नि उक्सावटमा भन्नुहुन्छ उहाँले आफैले, म कसैको उक्सावटमा कसैको लाग्ने, ठिक छ तपाईँलाई लागेको होला त्यस्तो, तर अब पहिलाको जस्तो जनता त्यति लाटो छैन। आइन्द्र विक्रम बेगा कस्तो मान्छे हो अब जनताले बुझिसके होइन। र उहाँलाई म के पनि भन्न चाहन्छु भने अझै पनि तपाईँको अब हुन त अब तपाईँलाई अब जनताले मूल्याङ्कन गर्ने हो मैले भन्दा पनि होइन। म त के भन्छु भने एउटा शुभचिन्तकको हिसाबले, सहकर्मीको एउटा साथीको हिसाब जस्तो एउटा शुभचिन्तककै हिसाबले एउटा तपाईँलाई के भन्छु भने तपाईँले धेरै राम्रो काम गर्न सक्नुहुन्थ्यो होइन, तर अब तपाईँ जुन प्रकारले जाँदै हुनुहुन्छ त्यसले आउने दिनमा तपाईँलाई कुन तरिकाले जनताले नजरअन्दाज गर्छ त्यो हेर्न बाँकी छ अब होइन। त्यस कारणले गर्दाखेरि म केही भन्दिनँ उहाँलाई होइन, त्यति कुरा हो जनताले मूल्याङ्कन गरिसकेको छ।
अनि
अब म दुनियाँलाई थाहा भइसकेको छ कहाँबाट कस्तो खेल भइरहेको छ होइन, उहाँलाई कुन प्रकारले प्रयोग गर्नु खोजिरहेका छन् होइन। अब त्यो तपाईँ हामीले भनिराख्नु परेन, त्यो दिनको 12 बजेको घाममा छर्लङ्गै देखे जस्तो देखिसकेका छन्। त्यस कारणले गर्दा अब हामीले धेरै कुराहरू गर्नु जरुरी छ जस्तो लाग्छ
होइन, किन सबै काङ्ग्रेस एमाले माओवादीलाई साथमा ल्याएर समन्वय किन गर्न सक्नुहुन्न तपाईँहरू?
होइन। मैले त एउटा कुरा तपाईँलाई भन्छु कि यहाँ सुन्नु न, पहिला नम्बर वानमा त काङ्ग्रेस एमाले माओवादीहरू सबै एउटै पार्टी हो, यिनीहरू नाम मात्रै फरक हो, झन्डा मात्रै चिन्ह मात्रै फरक हो, यिनीहरूको सबै लुट्ने तरिका चल्ने शैली सबै एउटै हो। अब 84मा यिनीहरू एउटै पार्टी भएर चुनाव लड्छ मैले भन्दै थिएँ अस्ति, अब त अहिले त 84 नै आउनु परेन, अहिले एउटै पार्टी जस्तो भएर उनीहरू तपाईँको लागिरहेका छन्। भन्नु खोजेको तपाईँहरू किनभने यस्तो नि त अब उनीहरूको यस्ता मान्छे निष्ठाको साथ मान्छे आयो भने नि सबैको तपाईँको चाहिँ नि त्यो जेलको यात्रा मात्रै हुन्छ नि क्या, त्यो कुरा बुझ्नु पर्यो जनताले, त्यो अवस्था आइसकेको छ क्या।
किन त्यति साह्रो डराएको त? मेयर हर्कसँग फाङ्सीर किन डराएको त?
आज कहाँनिर चुक्छ, कहाँनिर यिनीहरू फन्डा मचाउने, कसरी चाहिँ यिनीहरूलाई तपाईँको फसाएर हामीले चाहिँ आफ्नो के अरे स्वार्थ परिपूर्ति गर्ने भन्ने मात्रै छ नि उनीहरूको त मिलिमिली खाएको छ। अहिले माथि हेर्नुहोस् त केन्द्रमा कस्तो छ त, प्रचण्ड भनेको अहिले नेकपा माओवादीहरूको प्रतिपक्ष पार्टी छ, एउटा प्रतिपक्षको एउटा भूमिका निर्वाह गरेको छ त छैन नि त। सबै मेलमिलापमा मिलेमतोमा मोलतोल गरेर खसी बाख्रा मोलेको जस्तै आफ्नो मूल्य मोली मोली त्यहाँनिर कामहरू गरिराखेको देख्छौँ। त्यस कारणले गर्दाखेरि अब धेरै कन्फ्युजन हुन आवश्यक छैन। अब तपाईँ हामी सबै जनताले बुझ्न आवश्यक छ। सत्य तथ्य के हो तपाईँहरूलाई बुझाउँदै जाँदैछौँ, बुझिरहेका छौँ। म आफ्नै समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा तपाईँहरूले धेरै कुराहरू पाउनु भएको छ, मेरो युट्युबमा पनि तपाईँहरू जोडिनु भएको छ, खुसी लागेको छ। हाम्रो देवेन्द्र सर जस्तो अब ठुलो सामाजिक प्लेटफर्म बनाएर अगाडि बढेका व्यक्तिहरूकोबाट त अब धेरै कुराहरू तपाईँले थाहा पाइ नै हाल्नुहुन्छ। यद्यपि हामीहरूबाट पनि तपाईँहरूले धेरै कुराहरू थाहा पाउनु पनि भएको छ, किनभने सत्य तथ्य हामीहरू तपाईँहरूलाई बताउँछौँ, तपाईँको ग्राउन्डमा रियालिटीमा टेकेर धरातलमा टेकेर पनि गरिरहेका छौँ। त्यस कारणले गर्दा अब धेरै कन्फ्युजन हुन आवश्यक छैन भन्छु।
अनि दर्शकबिन, अहिले धरानमा गन्डोगोल गडाङ गुडुङ काण्ड उठिरहेछ, काण्डै काण्ड भइरहेछ। त्यसभित्र मेयर हर्क साम्पाङले चालेको अभियानमा यति ठुलो विवाद चलिरहँदाखेरि अब के हुन्छ त भन्ने खालको कुराहरू पनि छन्। तर भइरहेको छ, श्रमदान भइरहेछ। आज लास्ट डे, श्रमदान लास्ट डे नभनौँ, यो ड्रेनको चाहिँ अन्तिम हो। त्यस कारणले त्यहाँनिर आज भर्खरै मात्रै त्यहाँ चाबी फोरियो, हेर्नुहोस् है त। अब त्यस के को लागि, चौकी बन्नको लागि अरे, त्यो चाहिँ पाठशाला, बहुभाषिक पाठशाला। बहुभाषिक पाठशाला भनेको तपाईँलाई थाहा छ कि छैन? पक्कै सबैलाई थाहा होला। यदि थाहा छैन भने त्यहाँ सबै जात जाति धर्मावलम्बी सबै अटाउने ठाउँ, त्यसमा तपाईँको सबै मान्छे पढ्न पाउँछ, त्यहाँ शिक्षा लिनु पाउँछ, आफ्नो धर्मलाई त्यहाँनिर निर्धक्कसँगले सबैले चाहिँ आफ्नो धर्म निभाउन सक्छ। त्यसलाई भन्छ बहुभाषी पाठशाला। त्यसमा चाहिँ प्रहरी चौकी हुनुपर्छ भनेर आज चाबी नै टुरियो। त्यसमाथि अनेकौँ आरोप छ। त्यस बिचमा हामी मिना सिंह समीर तामाङसँग आज प्रत्यक्ष रूपमा कुराकानी गर्छु। तपाईँले यो भिडियो नछुटाइ हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्नु सम्पूर्ण देश विदेश तमाम दर्शकमा एक मुष्टमा माया छ। नमस्ते मिना दिदी, अहिले भइरहेको के छ त?
नमस्कार सेवारो।
यहाँ निकै गन्डागोल छ, तपाईँहरूको लफडै लफडा, के छ त्यो?
केही भइरहेको छैन, हामी काम गरिरहेका छौँ। 16औं दिनमा चाहिँ लगभग 1.5 करोड पर्ने बजेटमा चाहिँ 50 लाखमा चाहिँ श्रमदानको माध्यमबाट चाहिँ 16औं दिनमा चाहिँ यो के अरे नारायण पथको ड्रेन निर्माण सम्पन्न हुँदैछ। अनि हामीलाई खालि त्यो विकाससँग मात्रै चासो छ, त्यसैले बिहानदेखि आएर नेटहरूमा पनि त्यति हेर्न पनि पाएको छैन। हामीले हाम्रै कामको अपडेटहरू हेर्दा र गर्दा मलाई चाहिँ त्यति धेरै थाहा भइसकेको छैन, तर चाबी फोडियो अरे भन्ने कुराहरू चाहिँ आइरहेको छ। अब त्यो अब उहाँहरू जसले फोड्नुभयो उहाँहरूको लागि सही होला, तर हाम्रो लागि चाहिँ मलाई चाहिँ गलत लागेको छ।
किन जानकार छ मेयर हर्क साम्पाङको बारेमा?
अहिले बिच बिचमा जतिसुकै त्यो डिस्टर्बेन्सहरू आए पनि होइन, बाधाहरू अवरोधहरू आए पनि, नगर प्रमुखको विरुद्धमा जस्तोसुकै बाधा अवरोध आए पनि उहाँ त्यति सजिलो गरी हल्लिने डगमगाउने खालको नेचरको हुनुहुन्न। हामी विश्वस्त छौँ। अब हाम्रो मेयर एकदम अडानका साथ मैले गर्छु भनेर चाहिँ निर्णय गरेको कामलाई चाहिँ टाउकोले टेकेर हुन्छ कि घुँडाले टेकेर हुन्छ कि त्यसलाई चाहिँ सम्पन्न गर्छु भन्ने खालको चाहिँ डेडिकेसन बोकेर हिँडेको मान्छे हो होइन। एकदमै सबै कुरा विवेक पुऱ्याएर अनि उहाँसँग त्यो क्षमता पनि छ होइन। त्यो भएकोले गर्दाखेरि उहाँ त्यो सानोतिनो अवरोधहरूले चाहिँ उहाँलाई हल्लाउनेवाला छैन होइन। कसैले यो भन्दैमा, कसैले थर्काउँदैमा, कसैले त्यो कुटे जस्तो गर्छु या के गरे जस्तो गर भने जस्तोहरू कुराहरूमा भन्ने कुराहरूमा तर्साए जस्तो होइन, तर्साउने जस्तो, तर्साइ हेरौँ न त के गर्दा रहेछन् भन्ने हिसाबले गर्ने कुराहरूमा उहाँ डगमगाउने।
यस्तो गर्छु, तपाईँलाई तर्साइरहेको छ कि के हो?
मलाई त किन तर्साउनु र? म कतिको गलत म सही भन्ने कुरा त अरूले भन्दा म आफै जान्दिनँ।
दर्शकबिन, रातिको 11 बजे यिनै मिना दिदी सिंहलाई पक्राउ गर्नु प्रहरी आएको थिए। आखिरी किन हो त खुलासा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
त्यस्तो सामान्य कुराहरूले केही नै गर्दैन। त्यो अलिअलि अब्जेक्सनहरू त आउँछ त कहिलेकाहीँ।
दर्शकबिन, अब म समीर तामाङसँग कुराकानी गर्छु। आज तपाईँहरूले ड्रेन चाहिँ सिधाउनु भएको छ,
आज 16 दिनमा हामीले मैजारो गऱ्यौँ।
कतिको अरे त्यो चाहिँ?
यसको हुन चाहिँ 1 करोड 45 लाख भन्ने छ होइन, जम्मा यसको 348 मिटर छ यो ड्रेनको तपाईँको चाहिँ नि दूरी होइन, डिस्टेन्स चाहिँ। अब हामीले 16 दिनमा लगभग अब यसको कम्प्लिट रूपमा हामीले सकेका छौँ अहिले।
अनि 50 लाखमा सिधियो भन्छ, अनि 1 करोड चाहिँ कहाँ जाँदा हौ ठेक्का?
होइन 50 होइन, यो त 25-30 लाख मात्रै लगभग खर्च हुने भने आएको छ त्यसको चाहिँ हाराहारी।
अनि यो तपाईँको पार्टीगत रूपमा नीतिगत रूपमा तपाईँले ठेक्का लाउने चलन छ, अब त्यो चाहिँ चलन होइन, त्यो संविधानमै उल्लेखित छ होइन।
हो
अनि यो ठेक्का लाउँदाखेरि 1 करोड चाहिँ कहाँ जाँदा त?
होइन, यसमा अब यस्तो छ, जनश्रमदान भएको छ, श्रमदाताहरूले सहयोग गरेका छन्। जति पनि तपाईँका चाहिँ अब हामीले धरान आम जनताहरू आएर गरेका छन्, जुन श्रमको हामीले पैसा लिँदैनौँ, तपाईँहरूलाई थाहै छ। र यही कुरालाई लिएर चाहिँ दलहरूले चाहिँ एक प्रकारले श्रमदाताहरूले पैसा लिन्छ, चिठीको खाममा पैसा हाल्छ भन्ने खालका कुराहरू पनि हामीले गरेको सुनेका छौँ होइन। त्यो कुराहरूलाई आज तपाईँ हामीले सबैले बुझ्नुपर्छ। श्रमदाताले पैसा लिएर गरे होइन, तपाईँको चाहिँ नि कुनै पनि प्रोजेक्टको एउटा नियम कानुन हुन्छ, त्यो नियम अनुसारको त्यसमा चाहिँ डोर हाजिरहरू उठाउने कुराहरू हुन्छ होइन। त्यसमा श्रमदाताले पैसा नलिने भनेर सुरुमै त्यो गरे हुन्छ। त्यसको अनुमानिक इस्टिमेट बजेट निकालेर श्रमदाताले दिएको योगदानलाई एउटा चाहिँ नि दस्तावेजीकरणको लागि मात्रै राखेको हुन्छ। र अहिले यहाँनिर यो यहाँ भएको भनेको खालि सिमेन्ट बालुवा मिस्किटी सिमेन्ट बालुवा र रड मात्रै प्रयोग भएका छन्। अरू सबै कुराहरू प्रायः जस्तो होइन के हो त भन्दाखेरि चाहिँ हामीले खोलाबाट ढुङ्गा ल्याएका छौँ होइन। हाम्रा चाहिँ स्थानीय सरकारकै जेसिबी तपाईँको चाहिँ नि डोजरहरू प्रयोग गरेका छौँ होइन। अनि टिप्परहरूले हाम्रो माटोहरू पन्साउने काम भएका छन्। हामीसँग भएका स्रोत साधनहरूलाई हामीले सदुपयोग गरेर चाहिँ हामीले यो निर्माण गरेका
त्यो तपाईँको लागि होइन, आम जनताको लागि हो।
हो। अब धरान जस्तो सानो एउटा बजेट भएको नगरमा होइन, एउटैमा तपाईँको 1-1.5 करोड एउटा वाडामा एउटै ड्रेन बनाउँदा गयो भने अरू चिजहरूमा कसरी हामीले खर्च म्यानेज गर्ने होइन। त्यो हिसाबले पनि मेयर साहबले एकदम सटिक तरिकाले छोटो उमा चाहिँ हामीले श्रम गर्नुपर्छ, श्रमले हामी छिटो बनाउँछौँ भन्ने एउटा। र यो विगतमा हामीले धरान 16मा पनि हामीले यस्ता कामहरू गरेका थियौँ। त्यो कुराबाट पनि हामीलाई प्रश्न हुन्छ कि श्रमदानबाट गरेका कामहरू छिटो छरितो राम्रो अनि एकदमै किफायती मात्रै होइन, तपाईँको सस्तोमा पनि बन्न सक्छ, जसले चाहिँ राज्यलाई ठुलो ऋणबाट ठुलो तपाईँको चाहिँ भारबाट हामी बच्न सक्छौँ भन्ने एउटा उदाहरण हो।
अनि समीर सर, अहिले उपमेयर आएन्द्र बेगाले चाहिँ धरानमा चौकी बन्नुपर्छ, त्यो को हो त्यसरी पछाडिबाट बोल्ने, कसले बनाउनु हुँदैन भनेर चाहिँ पुरा व्यङ्ग्यात्मक ठोकेको ठोकेको छ भने मेयर हर्क साम्पाङले पनि त्यही विषय लिएर त्यही दुईजनाको जुवाडी चाहिँ फेसबुकमै खेलिरहेछ।
अब त्यो चाहिँ यस्तो छ, तपाईँहरूलाई अब एकदम संसारभरिबाट हेरिरहनु भएको छ हाम्रो देवेन्द्र सरको, विशेष गरेर यो सोसियल मिडिया होइन, देवेन्द्र तपाईँको चाहिँ नि लिम्बू होइन, तिनजुरी अनलाइन लगायतका विभिन्न च्यानलबाट हेरिरहनु भएको छ। यो कुरा चाहिँ सबैजनाले बुझ्न आवश्यक छ। के हो त भन्दाखेरि चाहिँ त्यो धरान 16को त्यो एउटा नौलो बस्ती भन्ने ठाउँ एकदमै तपाईँको त्यहाँनिर पिछाडिएका ठाउँ होइन, विकासमा त्यहाँ खासै केही पनि नभएका ठाउँ। त्यहाँनिर दुई चारवटा कुराहरू मेयर साहबले एउटा तपाईँको चाहिँ नि भिजनसहितको एउटा योजनाहरू लानुभयो। त्यहाँ नेपालकै पहिलो होला सायद यस्तो खालको एउटा तपाईँको चाहिँ गोलो घर जहाँ चाहिँ सबै भाषा भाषीहरूको तपाईँको भाषा स्वजातीय भाषाहरू होइन सिक्न पाइने, पढ्न पाइने, हराइँदै गएका हाम्रा छोराछोरीहरूले हाम्रो भाषाहरू बिर्सिन सक्छन् भनेर, हाम्रो संस्कृतिहरू बिर्सन सक्छन् भनेर ती कुराहरूलाई त्यहाँनिर सिक्ने, अवलम्बन गराउने भनेर एउटा चाहिँ बहुभाषिक पाठशाला त्यहाँ खोलियो। त्यो बहुभाषिक पाठशाला खोलिसकेपछि के भयो त भन्दाखेरि त्यहाँ चाहिँ धेरै मान्छेहरूको आवत जावत भए होइन। त्यहाँ लगत्तै फेरि के भयो भन्दाखेरि त्यो बहुभाषिक पाठशाला लगायत तपाईँको चाहिँ नि मेयर पार्क अनि त्यहाँका नौलो बस्तीहरूलाई जोगाउनको लागि त्यहाँ तटबन्धहरू गरियो श्रमदानबाट। त्यहाँबाट हामीले त्यहाँनिर ठुलो लामो अहिलेसम्मको दोस्रो भन्नु छ, पहिलो यो अहिले दोस्रो थियो होइन, पहिला त त्यो थियो, अब अहिले दोस्रो भयो भन्नु न, किनभने हामीले यो अहिले धेरै लामो बनायौँ, त्योभन्दा लामो एकदम धेरै लामो ड्रेन हामीले त्यहाँ पनि निर्माण गऱ्यौँ स्थानीयहरूको एक पैसा बिना। त्यो भइराख्दाखेरि त्यहाँका स्थानीयहरू सबै हर्षित भए। अब त्यहाँनिर एउटा चाहिँ मेयर साहबको एउटा कन्सेप्ट के थियो भने त्यहाँनिर पुलिसको चौकी राख्नुपर्छ, तर त्यो पुलिसको चौकी यस्तो बनाउनुपर्छ कि नेपालमै नभएका जस्तै ओपेरा जस्ता प्रकारको एकदम फरक प्रकारको डिजाइनको बनाएर चाहिँ त्यहाँ पर्यटकहरू पनि आकर्षित गर्ने खालका नयाँ डिजाइनको चाहिँ बनाउनुपर्छ भनेर चाहिँ भन्दाखेरि त्यहाँका चाहिँ स्थानीय अहिले त्यहाँ धरान 16का अध्यक्षज्यूले चाहिँ मैले यो मेरो एजेन्डा हो, मैले ल्याएको भन्ने खालको तरिकाले गर्दाखेरि त्यहाँका जनताहरू सबै मेयर हर्क साम्पाङप्रति पोजिटिभ भएर उतैतिर चाहिँ समर्थन भइसके, श्रमदानमा जाने भइसके, श्रमदान गर्न थालिसकेपछि चाहिँ त्यहाँका स्थानीयहरूलाई चाहिँ के गरे त भन्दाखेरि उहाँले चाहिँ भड्काउनका लागि होइन एक प्रकारको राजनीतिक त्यहाँ सुरुवात भएको छ। जुन कुरा हो आज ताला पनि फोरियो, त्यो डिजाइन के हो कस्तो हो, मेयर साहबले नबनाउने त्यहाँ बनाउन नदिने भन्ने पनि होइन।
आजै ताला फोरियो फेरि।
बनाउनै पर्छ, बनाउने नै हो भनेर कार्यपालिकाबाट पनि उहाँको अध्यक्षतामा गरेको कुरा हो नि त।
अनि ताला चाहिँ किन फोरेको आज?
तर त्यहाँ कस्तो भइरहेको छ भने जबरजस्ती यो चाहिँ हामीले बनाएको है, मेयर साहबले बनाएको होइन भनेर चाहिँ गफ दिनका लागि, त्यो चाहिँ हल्ला पिट्नका लागि, अनि हामीले गर्दा बनेको, मेयर साहबले चाहिँ बनाउन चाहेको थिएन भन्ने खालको जुन झुटो तपाईँको चाहिँ नि प्रचारबाजी गरेर आज जनतालाई, त्यहाँका जनतालाई उक्साएर तपाईँको चाहिँ नि काम गरिरहेको छ। त्यहाँका अधिकांश जनताहरू श्रमदानको र तपाईँको मेयर हर्क साम्पाङको हाम्रो अभियानमा उहाँहरू सपोर्टेड हुँदा हुँदै पनि तपाईँको त्यहाँका केही नेता हुँ भन्ने हुन्छ नि, त्यहाँको जनताहरूलाई सधैँभरि आवश्यक देखाएर सधैँभरि ड्रेन, सधैँभरि बाटो, सधैँभरि धनी पूर्जा, त्यहाँको अव्यवस्थित तपाईँको चाहिँ नि ओइलिने जग्गामा बसोबास गर्ने मान्छेहरूलाई घरि धनी पूर्जा दिन्छु भन्दै घरि जग्गा नाप्ने, घरि के गर्ने, घरि तपाईँहरूको चाहिँ नम्बरी हुन्छ, लाल पूर्जा आउँछ, अब आयो आयो भन्दै भोटको ब्याङ्क बनाएका छन्। र आउने चुनावमा पनि फेरि मेरो त्यहाँनिर यदि त्यो 1000 भोटभन्दा बेसी त्यहाँनिर छ क्या, त्यो एउटा बस्ती सानो बस्ती छ, त्यो बस्तीबाट यदि मैले भोट ल्याउन सकिनँ भने मेरो जित हुँदैन भन्ने हिसाबले त्यहाँ राजनीतिक दलहरूको उपस्थिति चाहिँ पूर्ण रूपमा चाहिँ निस्तेज हुने भइसकेपछि त्यहाँनिर एउटा वडाध्यक्ष मात्रै होइन क्या, सारा धरानका पार्टीका दलका प्रतिनिधिहरू, दलका निर्वाचित वडाध्यक्षहरू, दलबाट निर्वाचित पार्टीका पदाधिकारीहरू र दलका सबै नेतागणहरू त्यहाँ गएर चाहिँ अहिले कार्यकर्ता बिनाको तपाईँको दलका नेताहरू गएर त्यहाँ होडबाजी हुलदङ्गा गरेको मैले देखाएको छु त्यहाँनिर।
अनि श्रमदाताले यस्तो यस्तो गर्यो भनेर एउटा चाहिँ बलात्कारको ट्याग पनि लागिरहेछ यहाँ, पुरा भाइरल।
त्यो सबै कुराहरू यस्तो फन्डा मचाए, त्यस्तो गल्ती गरेको त्यस्तो छ भने त मेयर साहबले चुनौती दिइसक्नु भएको छ, ल्याउनुहोस्, प्रमाणित गर्नुहोस्, कारवाही गर्छु भन्नुभएको छ नि त। यदि कसैलाई त्यस्तो गरेको हो, कसैलाई तपाईँको शोषण गरेको हो, त्यत्रो मान्छेको ठाउँमा त्यत्रो हो भने हो, हामीले पहिला कुरो को हो के हो भन्ने कुरा होइन, श्रमदान के हो पहिला कुरो आम जनताले बुझ्न आवश्यक छ।
श्रमदान धरानमा श्रमदान गर्दाखेरि मेयर
श्रमदानमा हामीहरू श्रमदान भनेपछि हामीहरू सबैलाई आह्वान गराउँछौँ।
श्रमदान गर्नेले नै बलात्कार गर्नु खोज्यो कि गर्यो भन्ने खालको एउटा आरोप लागिरहेछ।
सुन्नु नि, त्यो त के भन्दाखेरि श्रमदानलाई जहिले पनि नराम्रो बनाउने उनीहरूको पार्टीको दुनियाँ बलात्कारीहरू छ नि त होइन, अनि त्यस्तै तरिकाले यिनीहरूको पनि त्यस्तै हुन्छ है भन्ने हिसाबले हो। तर श्रमदानमा आउने मान्छे सबै राम्रो हुन्छ भनेर म भन्दिनँ, तिनीहरूको घुसपेटियाहरू यहाँ आउन सक्छन्, त्यही भएर हामी सचेत हुँदैछौँ र त्यही भएर भनाइराखेका छौँ।
हो
यदि त्यस्तो गल्ती गरेको कोही छ भने प्रमाणित गर्नुहोस्, कारवाही गरेर देखाउँछु भनेर मेयर साहब आफैले पनि भनिराख्नु भएको छ। हामी आफ्नो नजिकको को भनेर हामी छोड्दैनौँ, तर यदि कोही गल्ती गर्छ भने त्यसलाई हामी छोड्दैनौँ। तर त्यस्तो गल्ती हामी कसले गर्यो त्यो कसले गर्यो त्यो हामीलाई बताउनुहोस्, त्यहाँ तपाईँको चाहिँ नि त्यो प्रमाण जुटाउनुहोस्, कारवाही गर्नलाई तयार छौँ।
अनि भन्नु पनि सुन्नु न सर, त्यहाँ चाहिँ यस्तो आरोप लाग्यो।
र मेयर साहब जस्तो निष्ठाको साथ देशमा अगाडि बढ्ने मान्छेले 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गरेको दिन त उहाँले त के भनेको छ, मलाई भानुचोकमा लगेर बाँध्नु होला, चप्पलले जुत्ताले थुक्नु होला, म मेरो सात पुस्ता आउँदैन भनेर च्यालेन्ज गरेको कुरामा अनेक लालछना लगाएर अनेक खालका फन्डा निकालेर जनतालाई दिग्भ्रमित गर्ने कामहरू गरेको छ। यसको हामी घोर भर्सना गर्छौँ र यस्ता कोही कसैले गर्छ भने र श्रमदानमै पनि म के भन्न चाहन्छु भने यदि कसैले गल्ती गर्छ भने, इभन मैले आफै पनि गल्ती गर्छु भने यहाँ कसैले कसैलाई बचाउने कुरा छैन। त्यस कारणले देशको निष्ठाको साथ यो देशका राम्रो भविष्यको लागि यदि कसै आउँछ भने एकदम स्वागत छ, तर कसैले स्वार्थ बोकेर आउँछ, कसैले गल्ती गर्छ भने त्यसलाई कदापि कसैले माफी हुनेवाला छैन। यो पनि म जानकारी गराउँछु।
अनि।